नमस्कार, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। अनि यो दृश्य हो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको त्रिभुवन विमानस्थलमा देखिएको आज मिति 2081 साल भदौ 3 गते जनै पूर्णिमा यानि रक्षाबन्धनको अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेर लोकनाथ गुरुले थाइल्यान्डबाट नेपाल फर्कनुभएका आफ्ना जनालाई, आफन्तहरूलाई हजुर एसिया नेपाल इन्टरनेसनल अवार्डमा सहभागी भएर फर्कनुभएका आफ्ना जनलाई उहाँले सम्मानस्वरूप जनै लगाइदिएर जनै पूर्णिमा मनाउनु भएको छ। त्यो पनि on the spot Lions Hero of the Year 2024 अवार्डबाट सम्मानित हजुर थाइल्यान्डमा सम्मानित राजेश हिमालयको समन्वयमा गुरु लोकनाथजीले यतिखेर no tension, no mention, only happy Chobar ब्लुजका स्रष्टा हजुर विक्रम भक्त जोशीलाई उहाँले लगाइदिनु भएको छ। हजुर, त्यसै गरेर एकपछि अर्कोलाई उहाँले चाहिँ रक्षाबन्धन यानि जनै पूर्णिमा हिन्दू परम्परा अनुसार यस्तो वाचन गरेर उहाँले मजाले सबैलाई रक्षार्थ उहाँले रक्षाबन्धन यानि जनै पूर्णिमाको उपलक्ष्यमा रक्षाबन्धन गर्ने कार्य र उहाँ गरेर हिन्दू परम्परालाई अन the spot अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनमा नै उहाँले सम्मान स्वरूप यसरी जनै लगाइदिनु भएको छ। जनै लगाइदिएर निकै नै राम्रो कार्य गर्नुभएको छ। हजुर, उहाँ हुनुहुन्छ गुरु लोकनाथ। एसिया थाइल्यान्डको राजधानी, हजुर, सेतो हात्तीको देश भनेर चर्चित थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित एसिया नेपाल इन्टरनेसनल अवार्डमा सहभागी भएर अवार्ड विजयी बनेर आउनुभएकाहरूलाई उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा जनै पूर्णिमाका दिनमा जनै लगाइदिएर एक किसिमले अभूतपूर्व काम कार्य गर्नुभएको छ, जुन हाम्रो धर्म, परम्परा, संस्कृति, कला अनुरूप संस्कृति बचाउने कार्यमा उहाँले निकै नै राम्रो कार्य गर्नुभएको छ गुरु लोकनाथले। अनि यस कार्यको समन्वय गर्नुभएको छ Lions Hero of the Year 2024 अवार्डद्वारा सम्मानित थाइल्यान्डमा सम्मानित व्यक्ति हुनुहुन्छ राजेश दास हिमालय। हजुर, उहाँको समन्वयमा यो डोरो बाँड्ने काम यानि जनै पूर्णिमा रक्षाबन्धन कार्य चाहिँ अन the spot Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलको यो एक्जिट वेमा, बाहिर निस्कने टर्मिनल वेमा उहाँले जनै लगाइदिएर जनै पूर्णिमाको निकै नै राम्रो परम्परालाई चाहिँ राम्रो कार्य गर्नुभएको छ र हाम्रो कला संस्कृति, हाम्रो परम्परालाई चाहिँ निकै नै राम्रो रूपमा जगेर्ना गर्न र गराउनमा निकै नै यस्ता परम्परा र संस्कृति निकै नै राम्रो हुने गरेको छ। हजुर, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर निस्कने टर्मिनल भवन हो। हजुर, यहाँ चाहिँ गुरु लोकनाथले सबैलाई सबैको सुस्वास्थ्य, दीर्घायु अनि मनोकामना पुरा होस् भन्ने शुभ आशीर्वादसहित उहाँले सबैलाई जनै लगाइदिने, रक्षाबन्धन गर्ने कार्य गर्नुभएको छ। अत्यन्त राम्रो कार्य गर्नुभएको छ, अत्यन्त सराहनीय कार्य गर्नुभएको छ र गुरुदेवलाई सबैले नमन नमन गर्ने पनि कार्य गर्नुभएको छ। हजुर, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा।